शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचाले जोखिमको अवस्था हेरी स्थानीय तहको सिफारिसमा विद्यालयहरू पुनः सञ्चालन तथा बन्द गर्न सकिने व्यवस्था गरेको छ। देशभरका सबै सार्वजनिक तथा निजी लगानीका विद्यालय सञ्चालन गर्नका लागि गर्नुपर्ने न्यूनतम क्रियाकलापसँगै विभिन्न 7वटा विकल्प समेत दिइएको छ। संक्रमणको जोखिम, विद्यार्थी सङ्ख्या तथा उपलब्ध भौतिक पूर्वाधारका आधारमा विद्यालयहरू सञ्चालन गरिनेछन्। साथै सबै कक्षा र विद्यार्थीलाई एकै समयमा कक्षा सञ्चालन गर्न, अलग अलग समय सिफ्टमा अलग अलग कक्षा वा तह सञ्चालन गर्न वा विद्यालय खुल्ने तथा कक्षा सञ्चालनको अवधि छुट्याउन सकिनेछ। यसैगरी अवस्था हेरी तल्ला कक्षालाई पहिले वा माथिल्लो कक्षाका विद्यार्थीलाई पहिले कक्षा सुरु गर्न, कुनै दिन केही कक्षा र कुनै दिन बाँकी अरू कक्षा सञ्चालन गर्न सकिनेछ। पालै पालो कक्षा सञ्चालन गर्न कक्षाका केही विद्यार्थी कुनै दिन वा सिफ्ट र बाँकी विद्यार्थी अर्को दिन वा सिफ्टमा राख्न सकिने पनि प्रावधान छ। विद्यालय हातामा मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने, विद्यालय परिवार बाहेक अन्य व्यक्तिहरूलाई विद्यालय परिसरमा आउन निषेध गर्न र कक्षा कोठाका झ्याल ढोका खुला राख्नुपर्ने कार्यढाँचामा उल्लेख छ। संक्रमणको अवधिभर प्रार्थना र समूह खेल जस्ता सामूहिक क्रियाकलाप नगराउने र स्वास्थ्य मापदण्ड पूर्ण रूपमा लागू गराउनु पर्ने पनि कार्यढाँचामा उल्लेख छ। रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।